अहिले म रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 स्थित बस्तीपुर बस्तीमा छु म यहाँ। र यो बस्तीमा करिब 10 घरधुरी छ र यो 10 घरधुरीमा सम्पूर्ण डोम समुदायकै मान्छेहरू बस्नुहुन्छ र उहाँहरूको दैनिकी भनेको बाँसका सामग्रीहरू बनाउने र त्यसलाई बजारमा लगेर बेच्ने र त्योबाट आएको पैसाले आफ्नो घर परिवार चलाउने थियो। तर लकडाउन र कोरोनाको कहरले गर्दाखेरि उहाँहरूको सामग्री बिक्री भएको छैन र उहाँहरूलाई जीवन जिउन एकदमै असहज भइरहेको अवस्थामा छ। र पछिल्लो समयमा नगरपालिकाले राहत बाँडे पनि त्यो सकिसकेको छ र त्यसमाथि आएर हावाहुरीले पनि उहाँहरूलाई सताएको छ।
गाउँ घरमा जाइ छी बिना लेके बेचै छी तऽ गाउँ घरमे से ले बेचै छी 40 रुपैआमे बिकाइ छै गाउँ घरमे। कमा कऽ आबै छी तऽ खाइ छी, न कमाइ छी तऽ न खाइ छी। राशन मिललै, राशन एक बोरा ओरिया गेलै। पल्ली उल्ली निके लेके कहाँ देलै पल्ली उल्ली हमनीके, बाल बच्चा भूखले मरै।
लुगा कपड़ा सब आन्ही बिहार उधिया के ले गेलै। घर उआर देखू जे घर कैसन भेल है। एगो देह पर बुनी रात दिन बरसैत है, अन्नो पानि तकरा ले से भीजैत है आ कोनो न पली उली कुछो न देलै। भूखले
परिवार में जहान कितना है, कमाए वाला आदमी है कि न?
परिवारमे तऽ कहाँ हमरा कमाए वाला है, हमरा कमाए वाला न तऽ मुसमात छी, एगो पोता अलगिया है, एगो दूगो तीन गो लड़का।
ओकरा नहीं पोता जोड़े है। महीना होइ छै सुनली, गरीब आदमी बारी, हमनी के खाना पीना ना, चार गो पाँच गो बाल बच्चा बा, न राशन एक साल मिलक से ही ओमे से राशन न मिलक, घर दुआर सब टूटल फाटल बा, न पली उली मिललक।
पली उली कुछो न मिललै है।
हमनी के भूखे दुखे बारी, या फिर राशन एके बेर मिलल बा, आ दू बेर तीन बेर राशन आबै छै गरीब के तो उ वाला हमनी के भूखे दुखे न बेना बिनाइत है, न दौरा बिकाइत है, न कुछो बिकाइत है।
नहि आबै जाय।
सोच हमनी के कमची उमची बना उना के धैली बैठल बारी, तब कथी करी, कहाँ जाऊ बेचे।
कमाउन पनि कहीँ गएको छैन, कमाउनु पनि दिएको छैन। त्यो रासन पाएको पनि सबै भिजिसक्यो, टाली साली पुरा उडायो, खाना सबै गाउँतिर पनि त्यस्तै छ, ड्युटीमा पनि सबै बन्दै छ। के गर्नु, कता जानु अब, काम गर्नु पनि दिँदैन सर, त्यही त हो सर। अब।
अहिले हामीले भर्खरै यहाँ हेऱ्यौँ, यहाँको समुदाय एकदमै समस्यामा हुनुहुन्छ। उहाँहरूले बनाएको सामान पनि बिक्री हुन पाएको छैन। त्यसपछि एकचोटि नगरपालिकाले दिएको राहत पनि सकिसकेको छ। एक त सामान बिक्री भएको छैन, अर्को उहाँहरूसँग खानको लागि केही छैन। त्यसमाथि हावाहुरीले घरको छाना सबै उडाएर एकदमै समस्यामा हुनुहुन्छ। यसतर्फ राज्यले ध्यान दिनुपर्ने आवश्यकता छ। यो गाउँ भनेको एउटा प्रतिनिधि पात्र मात्र हो। जिल्लामा यस्ता धेरै गाउँहरू छन्, धेरै दलित बस्तीहरू छ, मुसहर बस्ती छ, डोम बस्तीहरू छ र विपन्न समुदायका बस्तीहरू छन् जहाँ राहत सकिसकेको छ र काम केही छैन उहाँहरूको। यसतर्फ राज्यले ध्यान नदिने हो भने उहाँहरू कोरोनाले भन्दा भोकले मर्ने अवस्था हुन सक्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।